Welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा, न्यू डे न्यू भ्लग। अनि आज चाहिँ तिज, ह्याप्पी तिज सबैजनालाई। अनि म चाहिँ नुहाइसकेँ बिहानै, अहिले चाहिँ 8 बजिसकेको छ। अनि हजुरहरूलाई चाहिँ आजको भिडियो के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। साथसाथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। छिट्टै 1K subscribe पुऱ्याइदिनु होला साथीहरू। अनि त्यही हो। अनि अब चाहिँ म खिर पकाउँदैछु। आज दुध नै नपाएर 1 लिटर मात्र दुध पाएछ, त्यसमै थोरै चढाउने मात्र प्रसाद भन्छ के भन्छ त्यति मात्र हुन्छ होला। अनि खाने चाहिँ खासै पुग्दैन होला, अलिअलि चाख्ने त्यही हो। अनि त्यही गाइस, आजको भिडियो चाहिँ हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हामीले चाहिँ हिजो पनि साँझ चाहिँ तर खाथ्यौँ गाइज, के भन्छ मैले चाहिँ थोरै क्लिप्स खिचेको छु अनि त्यो भिडियो पनि हेर्नु। सो अब चाहिँ म बाहिर जाँदैछु। उता हावा लागेर कस्तो भएको छ होइन, फुलहरू भइरहेछन्, कस्तो दामी हावा लाग्छ। सायद खाए पनि सक्नुभयो होला। ए खाना यो चाहिँ हाम्रो अचार भयो काँक्राको, यो चाहिँ हाम्रो डोरेको तरकारी, यहाँ चाहिँ के छ बोडी, रोटी खाए पुरी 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 यहाँ छन्, भ्याइएका छन्, मासु पनि भ्याइएको छ, दाल भात त्यो चाहिँ बन्छ। त्यही हो, त्यही हो। अनि दाल दिएन, हातमा यस्तो छ के दाल खाँदै हुनुहुन्छ, म देखाउँछु है। उता चाहिँ मम्मी हुनुहुन्छ, के हेर्नुहुन्छ? IT आउनुहुन्छ होला त। ल चाहिँ अँध्यारो छ अहिले, लाइन त छ यो त देखाएन, मैले थाहा पाइनँ क्या। गाइस हामीले चाहिँ दर पनि खाइसक्यौँ। यता चाहिँ मम्मीले चल्लाको ढोका लाउँदै हुनुहुन्छ, ताल लागेन अरे हे। ल लाउनु, एउटा यहाँ छ, एउटा भयो लिनु। हामीले चाहिँ नाच गर्ने भनेको है, अनि त के भयो के भयो के भयो भएन, आज भोलि हुन्छ। दर पनि खाइसक्यौँ, लिनु त यो लिनु न। माथि चाहिँ गाइज पुष्कर सरको चाहिँ त्यो के भन्छ तालजाको के त्यो चाप्यो भन्दाखेरि चाहिँ ताल फोड्दै हुनुहुन्छ। के हो त्यो फेरि नाच गर्ने भने नि यहाँ मारेर यहाँ आउनु न, यहाँ एकछिन नाच गरौँ क्या। कहाँ पागल भयो होला, त्यहाँ चोकमा नाच्छन् र चोकमा होइन होला, अलि पर नै होला। माया जाँदैन म त अहिले, यहीँ गरौँ न बरु। मादलले यहाँ त्यत्तिकै बसिरहेको छ बिचरा नि, मलाई आउँदैन र हो, नत्र म बजाल्ने थिएँ गाइज। त्यही हो, तल त भन्नुहुन्छ अन्त जाँदैन। त्यही हो। अब चाहिँ यो भोलि चाहिँ तिज भयो। सो टिआर शर्मा बुवा हुनुहुन्छ, खिर पाक्दैछ। यति हो आज खिर। भर्खर चामल हालेर भित्र गएको थिएँ। हजुर हुन्छ। यो गाइज यति नै छ, खासै यता चाहिँ हाम्रो तरकारीहरू, यो चाहिँ दही, हामीले दही त यहीँ पनि जमाएको थियौँ, अहिले देखाउँछु है हजुरहरूलाई हामीले दही केसमा जमायौँ। यो चाहिँ मुन्टा भयो, यो चाहिँ करेला भयो। मलाई चाहिँ करेला त्यो के भन्छ भुटेको मात्र ठिक लाग्छ कि, अनि त्यस्तो हुन्छ नि दही हालेर कस्तो बनाउनु हुन्छ, अरूले त मिठो खानुहुन्छ भने मलाई ठिक लाग्दैन, तितो तितो लाग्छ। बराल्दैछु कि यहाँ तरकारी बनाएर अहिले फुर भयो नि त, त्यही भएर गाइस। तिम्रो आँखामा त्यही हो हेर्नु। अहिले चाहिँ पुरीहरू बनाउनु छ, पुरी अनि त्यो सुजी भुट्नु छ। अनि यहाँनिर हेर्नु करेला बनाउनु भएको थियो नि त भले, त्यही हो। अब चाहिँ म पराल्छु। दही के मान्छे म देखाउँछु ल, हेर्नु है। हाम्रो यो हिजो जमाएको जाम्या छ कि नै, जाम्या रहेछ, my God. ए यो गाइस हाम्रो दही जमाउने भाँडा। त्यही हो, खिर पाक्दैछ। अनि जहिले पनि मैले भ्लग बनाउँदाखेरि के गाडीले क्वा गरेर हाम्रो जान्छ नि त अहिले 8 बजीतिर। त्यही हो गाइस, म चाहिँ खाना बनाउँदैछु। मुन्टा पाक्न लागिसकेको छ। अब मुन्टा भयो, कस्तो आयो त्यो बात। यता चाहिँ खिर पाक्दैछ, ढोगिरहेको थिएँ मैले, त्यो चामल धेरै परेको थियो, त्यही भएर के भयो के भयो, आज त दुधै पाएन मैले, तार तर्को बल्ल तल्ल पाएन, त्यही भएर गाइस गाह्रो छ। दाल बनाउनु छ आज, खाना पक्का छैन। सो गाइस हाम्रो चाहिँ यहाँ तरकारीहरू, यो काँक्राको अचार अनि यो बनिसक्यो, किन ब्लोर ल्याएको छौ बनिसक्यो साँझको लागि। एउटा चिज देखाउनु, यता चाहिँ यो सुजी भयो। अनि आज पनि टप्पर लाउँदै हुनुहुन्छ। पानी आएको माथिकोबाट हान टप्पर लाउँदै हुनुहुन्छ। आज म कपडा ल्याउनु जानुपर्ने हुन्छ गाइसहरू। बाहिर चाहिँ पानी आउनु लागेको, जहिले पनि यस्तै गरेर हुन्छ यो। ए तेरो तेरो। हाई गाइस बोल्नु भन्नु न। उता कपडा ल्याउनु जानु छ। ल त्यही हो, अहिले चाहिँ बाई। आज पनि पानी परेको, अस्ति पनि पानी परेको थियो, हिजो फेरि पानी परेन, कमको छ हिँड्दै पानी परेर सानो सानो बन्न लाग्यो आज। हाम्रो घर चाहिँ पार्क हो कि खासमा। यस्तो छ, लाइन छैन आज। त्यही हो बाई। सो गाइस के भनौँ अम्मा, हामी चाहिँ रेडी भइगयौँ। कानमा चाहिँ झुम्का लाउने भनेको मैले लाउनै जानेन, अनि साडी चाहिँ लगाएर हेर्नु कस्तो टल्क्या हौ। ओ मम्मी उता हेर्नु त मम्मी एकछिन, मम्मीको साडी चाहिँ खासै मिले छैन, त्यही हो। यता देखिनु त मम्मी।
त्यो गाइज, अब चाहिँ म झुम्का लाउनु पर्ने छ। कपाल चाहिँ मैले आज यस्तो बनाएको। ल, सो झुम्का चाहिँ लगाइसकेँ मैले। कान रातो भएर मुहार यस्तै भएको छ। त्यही हो। चाहिँ हामी नाच हेर्न जाँदैछौँ गाइज। सो हामी चाहिँ यहाँ पर आएछौँ। पर हो कि ओर हो, जान गाउँ पर चाहिँ। ऊ यहाँनिर आएछौँ गाइज। कपाल के बनाए बित्ति बित्तै। त्यो खिप मिलाइदिने अर्ध भएको छ क्या। यहाँ चाहिँ मेरो साडीको व्यवस्थापन हुँदैछ गाइज। एकपटक लगाएर नभएर। अहिले चाहिँ भयो क्या। भयो। ल जाम। जान कहाँ नाचाउनु जान्छ हौ, तल पनि हुन्छ, यहाँ पनि हुन्छ, वरिपरि चौर। क्या है भाइ, सधैँ म त यिनी चप्पल लगाएर आउँछ। मेरो खासमा यहाँ चप्पल छैन, मैले यहाँ काठमाडौँ छाडेर आएको थिएँ। यहाँ चाहिँ यो किने हो, कति किन्नु भनेर यही लगाइरहेको छु म फेरि। सो गाइजहरू, हामी चाहिँ नाच गर्ने ठाउँमा आइपुगेको छौँ। तर आज यहाँ के भएको छ, दुई ठाउँ चाहिँ नाच गर्छन्, एक ठाउँ तल मन्दिर, एक ठाउँ त्यो। यस्तो छ। नाच्दै हुनुहुन्छ म्यामहरू।
मैले भिडियो कस्तो बनाएको थाहा।
गाइज, नाचिसकिसक्यो यिनीहरू। हाई बोल न, मेरो भ्लग हो कि यो? भ्लग बनाउनलाई चाहिँ भन्छ त्यसले। देखाइरहेको छु त, आएको छैन। नाची।
आइज।
अहिले चाहिँ कति धेरै नाच्न लाग्यो है। गाइज, हामी चाहिँ हाई बोल्न यहाँ पुलमा आएछौँ आज पनि। यहाँ चाहिँ नाच चलिरहेछ अहिले। अनि उतातिर मान्छे छन् धेरै, फोटासोटा खिचिरहेछन् क्यामेराबाट। यहाँ चाहिँ भिडियो बनाउने भन्नुहुन्छ। भिडियो बनाउँदैछु ल। बनाइसक्यौँ। खोइ देखाइदियो त यहाँ। नेसनल होइसिन्छ उहाँ नि। यो मान्छे चाहिँ यहाँ धेरै छन्, मम्मीहरू चाहिँ घर गइसक्नुभएको छ गाइज। यसले फेरि यस्तै मात्र हो, यस्तो हो। मान्छे छन् कति धेरै। उहाँहरू चाहिँ मेरो बहिनीहरू हुनुहुन्छ। ल, के गर्नुहुन्छ, के गर्नु? हाई बोल न बे सबैले, सबैले हाई बोल न। अस्मिता भएको भए हाई हाई गर्थी। हामी चाहिँ अहिले घर जाँदैछौँ।
यता चाहिँ जानको छ, उता मान्छेहरू छँदैछन्। आज चाहिँ गयौँ। उहाँ चाहिँ हाम्रो दादा हुनुहुन्छ।
अहिले दिउँसै बत्ती बालेन फेरि अहिले है।
छ्या।
त्यो लाइफमा बसाल्ने हो।
लाइभ होइन कि भ्लग हो? अझ थाहा छैन, यत्रो पढे लेखेर।
साँझ हेरिनु पर्यो।
हुन्छ, काम आउँछ ल भन्नु त, काम आउँछ।
त्यसो अहिले त आउँछ।
छ्या, भ्लग त्यसमा आउँछ, युट्युबमा आउँछ। सो गाइस, हाम्रो चाहिँ अब पूजा स्टार्टिङ भयो। अनि त्यही हो, अब चाहिँ पूजा गर्न लाग्छौँ। अनि हेर्दै जानु ल, हेर्नु के अरे, के गर्नु भयो क्या अब। आज चाहिँ मैले साडी छराएको छैन ल। त्यो आज चाहिँ अलि अडिलो टाइपको हुन्छ नि, अलि अड्डिने खालको कम्फर्टेबल टाइपको चाहिँ थियो, त्यही भएर चाहिँ नछराया, नत्र त म आएर छिटो छिटो छराल्ने हो। झुम्का र यो हातमा लगाएको चाहिँ छराइसकेँ। यो चाहिँ मैले औँठी मेरो। 500 रुपियाँ पाएँ, 500 रुपियाँ। देखो। म चाहिँ यता छु। टिका चाहिँ हेरेको थिएन, ठिकै लागेको रहेछ। फर्स्ट टाइम होला यति बेरसम्म मैले साडी लगायो। टिआर शर्मा टिका लाउन आउनु अरे। त्यही हो, बाई। म चाहिँ नाच हेर्न आएछु। मभन्दा पनि सबै के मम्मी भाउजूहरू सबै। अनि नाच त्यहाँ पर हुन्छ, देखिन्न, देखियो होला सायद। त्यहाँनिर हुन्छ, नाच गर्दैछन्। आउनुभएको छ। छिटो आउनु न भाइ, लत्याङ पत्याङ किन गर्नुहुन्छ? भिडियो बनाइरहेको छु क्या। सो गाइस, यहाँ नाच्दै हुनुहुन्छ।
God. Guys, हामी चाहिँ नाच हेरेर फर्किसक्यौँ। नाच आज हुँदैछ। अनि त्यही हो, अरे 11 बजिसक्यो सायद, 11:15। अनि त्यही हो, हजुरहरूलाई भिडियो कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Thank you for watching, keep supporting, bye everyone, bye.